मैले यसलाई प्रधानमन्त्रीको भिजिटसँग जोडेर चाहिँ के भन्न चाहन्छु भने, जस्तो हामीले त्यो इम्पोर्ट त हामीले अब ठुलो मात्रामा गरि नै रहेको छौँ, हाम्रो इकोनोमीको ठुलो हिस्सा चाहिँ इम्पोर्टमै जान्छ, तर बिस्तारै हामीले चिनसँग चाहिँ कस्तो किसिमको सहयोग, आर्थिक रूपमा सहयोग लिन सकिएला, होइन? म एउटा सामान्य, म यसको एक्सपर्ट होइन, मैले सुरु नै भनिसकेँ, तर सामान्य एउटा आम नागरिक यसमा चासो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने, जस्तो हामीले के आग्रह गर्न उहाँलाई सक्छौँ भने, तपाईँहरूले चाहिँ नवप्रवर्तनमा काम गर्दै हुनुहुन्छ र ठुलो स्केलमा, जस्तो भनौँ न ई भेहिकलमा त अहिले संसारको लार्जेस्ट प्रड्युसर चाइना छ, होइन? भन्दा तपाईँहरूको त्यो ई भेहिकलको केही एउटा प्लान्टको एउटा सानो हिस्सा यहाँ अब तपाईँहरूले राखिदिनुहोस्, होइन? राखिदिनुहोस् भन्यो भने त हामीले के हुन्छ भने उहाँहरूकै प्रोडक्सन यहाँ हुन्छ र हाम्रो ठुलो जनसङ्ख्या जुन अनइम्प्लोइमेन्टमा गइरहेछ त्यो अनइम्प्लोइमेन्टको समस्या पनि हाम्रो एड्रेस हुन्छ, हाम्रो धेरै मान्छेहरूले, युवाहरूले त्यहाँ रोजगारी पाउने चान्स हुन्छ र उहाँहरूको प्रोडक्सन कस्ट पनि चाहिँ नि, होइन, हाम्रो जुन लेबर कस्टहरू त्यसले गर्दाखेरि सस्तो पनि पर्छ। त्यतातिर पनि त सरकारले के होमवर्क गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ कि भनेर गर्नुपर्ने देखिन्छ एउटा चाहिँ। अर्को जस्तो दुई तिनवटा चिजहरू, जस्तो मैले कल्चरल सेक्टरमा नेपालले चिनसँग त्यो सरकारी लेभलमा हुने सम्बन्ध एउटा आयाममा यसले काम गरिरहेको छ, यसका पनि त्यस्तो सधैँ स्मुथ हामीले बनाउन सकेका छैनौँ, हाम्रो तर्फबाट पनि केही कमजोरी भएको होला, तर त्यो हुन नसक्नका पछाडि चाहिँ नि यसको कल्चरल कन्टेक्स्ट पनि जिम्मेवार छ भन्ने म ठान्छु। जस्तो हामीले चाहिँ नि सेयर्ड एक किसिमको भ्यालु क्रिएट गर्नलाई पनि जस्तो हाम्रो लिट्रेचरहरू, होइन, हाम्रो सांस्कृतिक आदान प्रदानहरू, होइन, त्यो चिजमा चाहिँ नि कति कति अन्तर्क्रिया भइरहेको छ भन्ने पनि उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो भाषा उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, होइन? हामीले जस्तो कहिले कहिले बाइल्याटरल मिटिङहरूमा पनि त्यो बडी जेस्चर, होइन, भाषाको त्यो उहरू पनि कतिपय अङ्ग्रेजीमा त्यो चिनियामा भएका टर्मिनोलोजीहरू अङ्ग्रेजीमा आउँदाखेरि चाहिँ नि त्यसको ठ्याक्कै त्यसले भन्न खोजेको चिज क्यारी गरिरहेको हुँदैन, होइन? त्यसैले कतिपय अवस्थामा म त चिनले पनि भाषाको लागि चाहिँ नि यहाँ लगानी गरोस् र नेपाली पनि उहाँहरूले सिक्नुहोस्, त्यो भयो भने के हुन्छ भने पिपुल टु पिपुल रिलेसनसिपलाई चाहिँ नि इन्हान्स गर्छ। त्यो भयो भने हामी कहाँ जे किसिमको चाहिँ नि चाइनाको बारेमा अथवा नेपालको बारेमा केही मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो बिस्तारै त्यो पिपुल टु पिपुल लेभलबाट रिजल्भ हुँदै जान्छ। त्यसैले हामीले चाहिँ नि अब अर्को लगानी गर्नुपर्ने एरिया चाहिँ नि हुन यसको रिजल्ट चाहिँ नि आउनलाई 30-40 वर्ष लाग्न पनि सक्छ, त्यो किनभने आज गर्ने बित्तिकै 5 वर्षमा यसको परिणाम देखिन्न। तर किनभने व्यक्ति पो हामी रहन्नौँ, अहिलेका राजनीतिज्ञ पो हामी रहन्नौँ, तर हाम्रो देश त रहन्छ, हाम्रो जनता त पपुलेसन त रहिरहन्छ। त्यसैले हामीले दूरगामी रूपमा चाहिँ नि त्यो कल्चरल इन्भेस्टमेन्टको लागि पनि एउटा महत्त्वपूर्ण एलिमेन्टको रूपमा त्यसलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ।
चीनसँग सम्बन्ध विस्तार गर्नको लागि, चिनिया विकाससँग चाहिँ हामी त्यसलाई चाहिँ आत्मसात गर्नको लागि, त्यसलाई चाहिँ त्यो रेस त्यो मेन स्ट्रिममा छिर्नको लागि चाहिँ हामीले यो हाम्रो डिप्लोमेसीमा एउटा प्रयास के भने रिटेल बिजनेस चाहिँ हामी गर्छौँ, अब होलसेल बिजनेस गर्नु पर्यो। प्राइम मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानव एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपिरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ र त्यो बनाइसकेपछि चाहिँ त्यो एसिया लेभलको, वर्ल्ड लेभलको, जसले कि हाम्रो इकोनोमीलाई चाहिँ टेवा दिन सक्छ, इकोनोमीलाई चाहिँ अगाडि बढाउन सक्छ, त्यस्तो किसिमको प्रोजेक्ट, त्यसको लागि चाहिँ गृह कार्य गरेर प्रधानमन्त्री जानुपर्छ र त्यसमा चाहिँ चिनिया अनुभव, चिनिया पुँजी र चिनिया प्रविधिलाई चाहिँ लगानी गर्नुपर्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि फर्स्ट च्यालेन्ज चाहिँ हाम्रो के हो भने सिप डेभलपमेन्टको लागि जबसम्म एजुकेसनल इन्स्टिट्युसन्स कुनै पनि मुलुकमा बलियो हुँदैन त्यो मुलुक डेभलपमेन्ट गर्न सक्दैन। प्राचीन भारतलाई हेर्दाखेरि नालन्दा हेर्छौँ भने औद्योगिकरण 18, 19, 20 सेन्चुरीमा ब्रिटेन बलियो भयो, त्यसको तागत के थियो भने क्याम्ब्रिज र अक्सफोर्ड थियो। आधुनिक अमेरिकाको तागत के छ? हार्वर्ड, येल, स्ट्यानफोर्ड हो।
त्यस्तै चाइनाले चाहिँ के गर्यो भन्दाखेरि 1950 पछि 500 त एउटा युरोपीय बेलायतमा मात्रै 500 विद्यार्थी थियो, अमेरिकामा कति होला। पहिले विद्यार्थीहरूलाई पठाएर त्यहाँको युरोपियली सिप चाइनामा भित्र्यायो, त्यसपछि पुँजी, सिपपछि पुँजी र त्यसपछि चाइनिज क्लाइमेट अफ डेभलपमेन्ट। त्यसकारण नेपालको सन्दर्भमा चाहिँ के भएको छ भने 46 सालपछि हामीले के सबभन्दा चिज गरेको छ भने शैक्षिक संस्थालाई ध्वंस गरेको छौँ। त्रिवी लगायत अरू संस्थाहरू ध्वंस भइरहेको छ।
स्वाभाविक रूपले हामी विश्वकै दोस्रो अर्थतन्त्र भएको मुलुक र पहिलो अर्थतन्त्र यो डिकेडभित्र हुन्छ भनेर प्रोजेक्ट गरिएको मुलुक, त्यो मुलुकमा फेरि हाम्रो इमिडिएट छिमेकी मुलुकमा हाम्रो प्रधानमन्त्री जाँदै हुँदाखेरिको क्रममा स्वाभाविक रूपले हाम्रो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। अहिले बाहिर आइरहेको मिडियामा जुन रूपले आइरहेछ त्यसमा के आइरहेछ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋण मिना गर्नुपर्छ भन्ने प्रायोरिटीमा पर्नुपर्छ र त्यो सरकारले प्रायोरिटीमा राखेको छ भन्ने चर्चामा आइरहेछ। मलाई आफूले व्यक्तिगत रूपले लाग्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मैले यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो प्रायोरिटीमा पर्नु हुँदैन। हामी र हाम्रो डिप्लोमेसी र हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो के ल्याकिङ छ भने एउटा त हाम्रो होमवर्कको ल्याकिङ छ, अर्को प्रायोरिटीमा हामी कन्फ्युज छौँ। हाम्रो प्रायोरिटी जहिले पनि कन्फ्युज हुन्छ। यो दुईवटा कुरामा चाहिँ जुन तालमेल मिल्नुपर्ने हो त्यो तालमेल मिलिरहेको जस्तो मलाई लाग्दैन। अघि पनि यहाँ विज्ञहरूले भन्नुभयो हामीले इन्स्टिट्युसनलाइज गरेनौँ र इन्स्टिट्युसनल मेमोरीलाई र इन्स्टिट्युसनल होमवर्कलाई हामीले प्रायोरिटी दिएनौँ र त्यसमा बढी हामीले होमवर्क गरेनौँ। अहिले पनि हेर्दाखेरि अब मलाई थाहा छैन, तर यसो हामीले बाहिर हेर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ हामी फोकस हुनुपर्ने हो, जुन किसिमको होमवर्क हुनुपर्ने त्यो अझ भइरहेको छैन कि जस्तो देखिन्छ। अब यो भन्नुहुन्छ कि हुँदैन। र यो कार्यक्रमले मलाई लाग्छ यो पूर्व सन्ध्यामा अहिले प्राइम मिनिस्टरको भिजिटलाई यसले पक्कै पनि मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
हाम्रो प्रधानमन्त्री के लिएर जाने, के लिएर फर्कने, यहाँ पनि मेरो विचारमा निकै गहिरो कुरा लुकेको छ। छोटकरीमा भन्नुपर्दा मलाई त्यसभित्र धेरै पक्षहरू हुन्छन्। मेरो विचारमा सद्भाव र विश्वास लिएर जाने हो प्रधानमन्त्रीले, र सद्भाव र विश्वास नै बोकेर आउने हो र त्यो सधैँ रहिरहने खालको सद्भाव र विश्वास आर्जन गर्न सकियो भने, सिर्जना गर्न सकियो भने, त्यसलाई सस्टेन गर्न सकियो भने दुई देश बीचको सम्बन्ध पनि मजबुत हुन्छ र त्यो सम्बन्धबाट हामीले फाइदा पनि लिन सक्छौँ भन्ने मेरो विश्वास रहेको छ। Bilateral relation of Nepal with modern People Republic of China. अब यो modern People's Republic of China, अब यसलाई आफ्नो तरिकाबाट व्याख्या विश्लेषण गर्न सकिएला, तर एउटा पक्ष यसको के हो भने हामीले हाम्रै जीवनकालमा चीनलाई एउटा इनवर्ड लुकिङ, एउटा डोमेस्टिकल्ली फोकस्ड स्टेटको रूपमा पनि देख्यौँ, एकदमै स्ट्रङ स्टेटको रूपमा कसरी आफूलाई विकसित गर्ने, कसरी आफूलाई निर्माण गर्ने भन्ने विषयमा निकै केन्द्रित भएर सङ्घर्ष गरेर आफूलाई स्थापित गरेको चीन पनि देख्यौँ। र हामीले सँगसँगै अब हामीले हामीलाई विकास गऱ्यौँ, हामीलाई डोमेस्टिकल्ली मात्रै होइन इन्टरनेसनल्ली पनि, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हामीलाई उभ्याउनुपर्छ र हामीले हाम्रो अफेयर्स मात्रै हेर्ने होइन, अरूको अफेयर्सहरूमा पनि रुचि दिनुपर्छ भन्ने खालको चीनलाई पनि हामीले नियालिरहेका छौँ। हामीले सबभन्दा अहिले हालसालै यो आजको नेपाल चाइना रिलेसन्सको विषयलाई हामीले प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिरहेका छौँ। तपाईँहरूले कतिले सुन्नुभएको होला, परराष्ट्र मन्त्रीलाई चाहिँ एक किसिमले बाइपास गरे, परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर चाहिँ दुई दलीय संयन्त्रलाई चाहिँ हाबी बनाइएको छ अरे। को को भ्रमणमा जाने हो, को को नजाने हो, के के एजेन्डा उठाउने हो, के के नउठाउने हो भन्ने कुरामा चाहिँ मैले त्यस्तो सुनिरहेको थिएँ होइन। त्यो सुखद पक्ष होइन, किनभनेदेखि नेपाल भनेको कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था होइन। हामीसँग पर्मानेन्ट इन्स्टिट्युसन्सहरू छन्। हामीले ती पर्मानेन्ट इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ, तर हामीले त्यसो गर्न सकिरहेका छैनौँ। र हामीलाई चाहिँ विश्वास व्यक्तिमा छ, संस्थामा छैन। प्रधानमन्त्री भनेको नि संस्था हो, तर प्रधानमन्त्री संस्थामा भन्दा प्रधानमन्त्री व्यक्तिमा हामीलाई विश्वास छ। परराष्ट्र मन्त्रालय संस्थामा भन्दा परराष्ट्र मन्त्रालय चाहिँ मन्त्री चाहिँ व्यक्तिमा हामीलाई विश्वास छ। त्यो कारणले गर्दाखेरि एउटा गयो भने अब भएन भन्ने सिचुएसन आउँछ, एउटा आयो भनेदेखि अब केही हुन्छ कि भन्ने सिचुएसन आउँछ।